भन्ने गरिन्छ, मैले 17,000 मान्छे मारेर आएको भन्ने तथ्याङ्क भन्ने गरिएको छ। साथीहरू र आदरणीय जनसमुदाय, यो सत्य होइन, यो सत्य होइन। सत्य के हो? सत्य के हो मलाई भन्न दिनुहोस्। सत्य के हो भने
मलाई थाहा छ, मेरो साथीहरू स्कुलबाट प्रत्येक दिन तपाईँको आर्मीहरूले लगेर मारेको स्थिति छ, शहीदहरू छन्, बेपत्ताहरू छन् र मेरो गाउँबाट प्रत्येक घरबाट, प्रत्येक टोलबाट प्रत्येक युवाहरू चाहिँ शहीद भएका छन् र लडेका छन्।
सहन नसकेर लेखिरहेछ, अन्याय भएर लेखिरहेछ, यो लेख्नै पर्ने भन्नै पर्ने भएर भनिरहेछ। त्यसैले यसको अरू कुनै दुहाई छैन।
हिजोको सामन्ती राजाहरूले 12,000 मारेका हुन्, मलाई 5,000को जिम्मा दिनुहुन्छ भने म लिन्छु, तर राजाहरूले मारेको 12,000को चाहिँ कुरा नहुने, हिजोको राज्यले मारेको 12,000, 17,000 मध्ये 12,000को चाहिँ कुरा नहुने, राज्यले मारेको पनि मेरै टाउकोमा हाल्ने गरियो भने यो न्याय हुँदैन। मैले सधैँ भनेको छु, युद्धको म जिम्मा लिन्छु, त्यहाँ भएका राम्रा त्यहाँ भएका नराम्रा कामको म जिम्मेवार छु। म त्यसबाट कोही कतै भाग्ने कुरा हुनै सक्दैन। तर नगरेको कामको दोष पनि मैलाई थुपार्नु भयो भने तपाईहरुले भने जस्तो अहिले रेशमको कुरा, रेशमलाई सुन्नुहोस्, रेशमलाई सबभन्दा पहिला प्रधानमन्त्रीको हैसियतले म दोस्रोचोटि प्रधानमन्त्री हुँदा भारतको दिल्लीमा रेशमसँग खुलेआम भेटेर के के हो तपाईँको कुरा राख्नुहोस् भन्ने पहिलो प्रधानमन्त्री प्रचण्ड थियो भन्ने तपाईँहरू नबिर्सिनु होला। नम्बर एक प्रधानमन्त्रीको हैसियतले भेटेको छु मैले। नम्बर दुई, तपाईँहरूले के बिर्सिन पाउनुहुन्न भने दिल्ली बजारको फोहोरमा गएर रेशमलाई अफिसमा बोलाएर फोहोरभित्र भेट्ने पनि मै हो भन्ने कुरा तपाईँहरू बुझिराख्नु। सभामुखलाई र सरकारलाई पार्टीलाई भनेर कम्तीमा पनि रेशमलाई शपथ ग्रहण गराउनु पर्दछ र उसलाई माननीयको दर्जा दिनुपर्छ भनेर निर्णय गराउन मुख्य भूमिका खेल्ने मान्छे पनि म हो भन्ने नबिर्सिनु होला। र टिकापुर घटनाको सन्दर्भमा साथीहरूले भन्नुभयो झुटा मुद्दा खारेज गर्नु पर्दछ भनेर पटक पटक पार्टी र सरकारसँग बहस भइरहेको छ। केही साथीहरू छुटेका छन्, रेशम लगायतका साथीहरू छुट्न बाँकी छ, छुटाइन्छ, हेर्नु होला केही समयभित्र यसको परिणाम निक्लिन्छ। म यो कुरा तपाईँहरूलाई भन्न चाहन्छु। अब तपाईँहरूले थारू मात्रै भन्नुभयो भने म त्यो पनि मान्दिनँ। किन सुन्नुहोस्, माओवादी आन्दोलनमा लागेका मसँगै भएका साथीहरू अहिले पनि जेलमा छन्। हिजो जनयुद्धमा संलग्न भएका पहाडिया बाहुन छेत्रीहरू नै अहिले पनि जेलमा छन्। मोरङमा हिजो सेनाबाट विद्रोह गरेर आएर जनमुक्ति सेना चाहिँ जोइन गर्ने मान्छे केही समय पहिले मात्रै पक्रेर जेल हालिएको छ र उनलाई छुटाउने सङ्घर्षमा म अहिले पनि तपाईँहरूसँगै संलग्न छ भनेर तपाईँहरूले बुझ्न जरुरी छ। गोर्खामा अर्को एकजना भर्खरै गिरफ्तार भएको छ, जेल हालिएको छ, उनलाई छुटाउनको निम्ति पनि मेरो आन्दोलन जारी छ भनेर तपाईँहरूले बुझ्नु होला। साथीहरूले भन्नुभयो, साथीहरूले मैले यही भन्छ भनेर अब प्रचण्डजीले भन्नुहोला यसो हामी मान्दैनौँ भनेर एक दुईजना साथीहरूले भन्नुभयो। तपाईँहरूले बुझ्नु भएकै रहेछ नि, आन्दोलन सङ्घर्ष क्रान्ति भन्ने कुरा एउटा ठुलो पहाड चढे जस्तै हो। यो अहिलेसम्म कसैले नचढेको पहाड चढे जस्तै हो। र पहाड चढ्दा तपाईँहरूले थाहा पाउनु भएको छ, कोही नपुगेको उचाइमा पुग्न खोज्दा, माउन्ट एभरेस्ट चढ्न खोज्दा तपाईँ सिधै नाक अगाडिबाट जान सक्नुहुन्न, तपाईले दायाँ फर्किनु पर्ने हुन्छ, बायाँ फर्किनु पर्ने हुन्छ, कहिलेकाहीँ अलिकति तल झर्या जस्तो पनि गर्नुपर्ने हुन्छ, तपाई चौतारीमा बिछाउनु पर्ने हुन्छ। यो कुरा नबुझिकन तपाईहरू आरोपित गर्नेतिर लाग्नुभयो भने त्यसले भलो गर्दैन, त्यसले भलो गर्दैन। पक्कै पनि हिजो संविधान बन्नुभन्दा अगाडिसम्म थारू समुदायको अलग क्लस्टर थिएन, अलग पहिचान थिएन, मधेसीभित्र गनिन्थ्यो। निकै ठुलो बहस र आन्दोलनपछि थारू समुदायको आफ्नो अलग पहिचान छ, इतिहास छ, संस्कृति छ, त्यसकारण उनीहरूको अलग पहिचान हुनै पर्छ भनेर हामीले सङ्घर्ष गरेर पहिचान अलग बनाउनु गल्ती हो? त्यसो गर्न हुँदैन थियो हामीले। अहिले भर्खरै थारू संवैधानिक आयोगको अध्यक्षले तपाईहरुको अगाडि राख्नुभयो, थारूलाई संवैधानिक मान्यता सहित थारू आयोग थारू हक हितको निम्ति बनाउनु पनि गल्ती थियो। तर म के भनिराखेको छु तपाईहरुलाई, म यो पनि भन्छु, संविधान बनाउने बेलामा पार्टीको तर्फबाट पार्टीको अध्यक्षको हैसियतले यति संविधानले पुग्दैन, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिमको निम्ति थप अधिकार आवश्यक छ भनेर संविधान सभामा नै रिजर्भेसन राख्ने पार्टी र त्यसको नेतृत्व पनि मैले गरेको हो भन्ने कुरा तपाईहरुले हेक्का राखिदिनु पर्दछ। तपाईहरुले हेक्का राखिदिनु पर्दछ। तपाईहरुले यो हेक्का राख्नु भएन भने त्यो सत्य हुँदैन, त्यो सत्य हुँदैन, त्यो असत्य हुन्छ र असत्यको जित हुँदैन। सत्य के हो भने हामी अझै अगाडि जानु छ। हामीले आन्दोलनमा अहिले विश्राम पक्कै पनि लिएका छौँ। हामी चौतारीमा सुस्केर मारिरहेका छौँ, तर हाम्रो आन्दोलन जारी छ। हामीले संविधानलाई एउटा गतिशील र जीवित दस्तावेजको रूपमा यो निरन्तर संशोधन गर्दै परिमार्जन गर्दै लाने दस्तावेज हो। हिजो राजा महाराजाको पालामा संविधानमा अबदेखि यो चाहिँ परिवर्तन हुने छैन, अपरिवर्तनीय, राजा अपरिवर्तनीय, कहिले पञ्चायत अपरिवर्तनीय, कहिले यो अपरिवर्तनीय भनिएको थियो। अहिलेको संविधानले कुनै कुरालाई अपरिवर्तनीय भनेको छैन। एउटै मात्रै देशको सार्वभौम सत्ता र भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता अपरिवर्तनीय छ, बाँकी सम्पूर्ण राजनीतिक मुद्दाहरू परिवर्तनशील छन् भनेर भनिएको छ। यो कुरालाई पनि हामी सबैले हेक्का राख्न जरुरी छ।
त्यसको मूल्याङ्कन खोइ आदरणीय नेताज्यू, आदरणीय अध्यक्षज्यू, त्यसको मूल्याङ्कन कति गर्नुभएको छ? त्यसै गरी आज मुलुक सङ्घीयतामा छ। मुलुक सङ्घीयतामा हुँदै गर्दाखेरि हाम्रो थारू नेताहरू कतिजना चाहिँ हाम्रो संसदमा हुनुहुन्छ? सम्भवतः अहिलेको सबभन्दा बढी थारू नेताहरू आफ्नो हाम्रो चाहिँ प्रतिनिधित्व गर्दै हुनुहुन्छ। प्रत्येक वडा स्तरमा, हाम्रो चाहिँ स्थानीय स्तरमा, सङ्घीय स्तरमा प्रतिनिधित्व गर्दै हुनुहुन्छ। म थारू नेताहरूलाई प्रश्न गर्न चाहन्छु, आज हाम्रो भोटले तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ त्यसको त्यो भोटको कति पालना गर्नुभएको छ, त्यसको उत्तर आज यस मञ्चबाट दिनुपर्छ। र अर्को कुरा, नेता यहाँ उपस्थित हुनुभएको छ, पार्टीको एकदम श्रद्धेय नेताजीहरू हुनुहुन्छ, धेरै ठाउँबाट आउनुभएको छ। हाम्रो थारूहरूको चाहिँ गण्य मान्य मान्छेहरू हुनुहुन्छ। हामी महिलाहरू थारू जनजातिबाट बिलोङ गरिराख्दाखेरि हामी त्यहाँबाट महिलाहरू चाहिँ कति उपस्थित छौँ र हामी जनजातिबाट भइराख्दाखेरि जनजाति भनेको मातृसत्तात्मक समुदाय हो र मातृसत्तात्मक समुदायले कति उपस्थित गराएको छ यहीँबाट देखिन्छ। यदि हामी हाम्रो कल्चरलाई चाहिँ मान्न सक्दैनौँ, हामी हाम्रो कल्चरलाई चाहिँ जोगाउन सक्दैनौँ भने यस्तो कार्यक्रमको कुनै औचित्य छैन। जुन दिन हामी हाम्रो कल्चरलाई, हाम्रो पहिचानको कुरा गर्छौँ, नेताजीहरू यहाँ उपस्थित हुनुहुन्छ, जति उपस्थित हुनुहुन्छ सम्पूर्ण कुनै न कुनै संस्थालाई प्रतिनिधित्व गर्नुहुन्छ, कुनै न कुनै संस्थामा त तपाईँहरू हुनुहुन्छ र त्यसको लागि हामी हाम्रो पहिचानलाई कति जोगाएका छौँ यहीँबाट उपस्थित हुन्छ, यहीँबाट थाहा हुन्छ। आज हामी जनजातिहरू, सम्पूर्ण जनजातिहरू, थारू मात्र होइन, देशको प्रत्येक कुना कुनामा हामी संस्कृति जोगाइरहेका छौँ। त्यही संस्कृति बेचेर र त्यसको सम्मान कति गरेको छ यहीँबाट थाहा हुन्छ। किनकि आज हामीसँग सम्पूर्ण नेताजीहरू हुनुहुन्छ, यो कुरा संसदसम्म गुन्जिनुपर्छ। म भन्न चाहन्छु, हामी माघे महोत्सवको दिन हो, आज रिस राग मनमा जति कुरा हुन्छ सबै पोख्नुपर्छ र भोलिबाट हामीले चाहिँ नयाँ कामको सूचना गर्छौँ। यो हाम्रो संस्कृति हो। यो संस्कृतिलाई जोगाउनको लागि हामी युवा, हामी महिला, हामी सम्पूर्ण तह तब्काबाट उठेर आउनुपर्छ। तब मात्र हामी 4 जात 36, 4 जात 36 को फुलबारी हो भनेपछि, माफ गर्नु होला, मेरो फुलबारी हो भनेपछि हामी सम्पूर्णले चाहिँ आफ्नो संस्कृति जोगाउनुको लागि सम्पूर्णलाई गर्न चाहन्छु। म यहाँ विरोध गर्नु मात्र आएको होइन, म युवावर्गलाई म अनुरोध पनि गर्न चाहन्छु, तपाईँ हाम्रो संस्कृति प्रत्येक दिन, प्रत्येक क्षण, प्रत्येक मिनटमा बिलाइराखेको छ। तपाईँ हामीले चाहिँ यस्तो कार्यक्रमहरूले संस्कृति जोगाओस्, हाम्रो यही मूल मकसद हो। तर यसले चाहिँ संस्कृतिलाई चाहिँ कुसंस्कृतिले नधकेलोस्। त्यसैले हामी सभ्य रूपमा, भव्य रूपमा थारूहरूको माघे नयाँ वर्ष र माघे सङ्क्रान्तिको चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै र।